नमस्ते। आजको विषय छ निषेधाज्ञा। कोभिडको समय छ, जताततै निषेधाज्ञा जारी भएको छ भन्ने हामीले सुनेका छौँ। के हो त निषेधाज्ञा? कहिले 24वटा जिल्लामा निषेधाज्ञा भयो रे, कहिले 26वटा जिल्लामा निषेधाज्ञा भयो रे। आखिर निषेधाज्ञा चाहिँ के हो त? अब निषेधाज्ञाको बारेमा छलफल गरौँ। कानुनमा कहाँ व्याख्या छ, कहाँ विषय छ, यो विषयको बारेमा कसरी जानकारी प्राप्त गर्न सकिन्छ अथवा यो निषेधाज्ञा भनेको के हो? कसैले नागरिक अधिकारलाई असर पर्ने गरी कुनै काम कारबाही गरेमा वा गर्न लागेको पर्याप्त आशंका भएमा त्यस्तो काम कारबाही मर्का पर्न जाने व्यक्तिले आफ्नो अधिकारको प्रचलनका लागि उच्च अदालत र जिल्ला अदालतमा उजुर गर्न सक्छ। त्यस्तो उजुरीलाई निषेधाज्ञाको निवेदन भनिन्छ। हामीले भनेको निषेधाज्ञा र यो लकडाउनमा भएको निषेधाज्ञा र हामीले भन्दै गरेको निषेधाज्ञा मिल्यो त? अलिकति फरक छ। हामी फेरि हेरौँ। कसैले नागरिकका अधिकारलाई असर पर्ने गरी कुनै काम कारबाही गरेमा वा गर्न लागेको पर्याप्त आशंका भएमा नागरिकको हक अधिकार असर पार्नु पर्यो अथवा असर पार्ने आशंका भएमा मर्का पर्ने पक्षले अथवा मर्का पर्न आँटेको पक्षले अधिकारको प्रचलनका लागि उच्च अदालत वा जिल्ला अदालतमा उजुर गर्न सक्ने र यसरी उजुर गर्न सक्ने, उजुर गर्नलाई केही निवेदन त चाहियो नि, त्यो उजुरी पत्र त चाहियो नि, अथवा मुद्दा त चाहियो नि, अथवा त्यस्तो केही लेखेर त जानु पर्यो नि। हो, यसरी लेखेर जाने उजुरी पत्र अथवा लेखेर लैजाने पत्रलाई निषेधाज्ञा भनिन्छ। यो देवानी कार्यविधि संहिताको दफा 26 अन्तर्गत रहन्छ। अथवा निषेधाज्ञाको निवेदन जाँचबुझ गर्दा भन्छ, अदालतले जाँचबुझ गर्दा अधिकारमा, नागरिकको अधिकारमा क्षति पुर्याउन लागेको देखिएमा, पुर्याउने गरेको देखिएमा अदालतले आदेश दिन्छ। कस्तो आदेश दिन्छ भने अदालतले क्षति गर्न किसिमले काम नगर्न, नगराउन आदेश दिन्छ। केही काम गरिसकेको भएछ भने बाँकी काम नगर्न आदेश दिन्छ अथवा कुनै काम गर्न लगाउँछ, नगरेको रहेछ भने गर्न लगाउँछ। हो, यसरी निवेदन दिँदा यो कुरा खुल्छ भने निषेधाज्ञा पत्र दिँदा के के कुरा चाहिँ खुलाएर जानुपर्छ त, यो चाहिँ जान्नुपर्नेछ। जिल्ला अदालत नियमावलीको दफा 31 र 33 विशेष ध्यान दिनुपर्छ। त्यो भनेको अदालतको क्षेत्राधिकारको कुरा पनि हामीले थाहा पाउनुपर्छ। नागरिक अधिकार आघात हुने आशंका भए कुन अधिकार कसरी कहाँ आघात भयो अथवा कहाँ आघात हुने सम्भावना भयो त्यो कुरा चाहिँ खुलाएर जानुपर्छ। अनि निवेदनमा उपचार के माग्ने, त्यो यो उपचार चाहियो भनेर रोक्नु पर्यो अथवा नगरिदिनु भन्नु पर्यो अथवा गर्नु भन्नु पर्यो, के चाहिँ अथवा असर गर्यो त्यसको कहाँ चाहिँ त्यसको देखियो त्यो कुरा चाहिँ, र अरू देखिने सम्भावना कहाँ छ त्यो कुरा समेत खोलेर जानु पर्यो, अनि मात्रै हुन्छ। अनि यसरी गइसकेपछि जिल्ला अदालत नियमावलीको दफा 31 ले चाहिँ के गराउँछ भने अदालतबाट प्रत्यार्थी भनेको विपक्षी पहिलो चरणमै निवेदकले भने झैँ गरेको देखिन आएमा यसो किन गर्यो कारण पठाऊ भनेर आदेश दिन्छ, दिनुपर्छ, दिने चलन छ, लिखित जवाफै माग्छ। त्यसमा पनि केही बुझ्नु परेछ भने बुझ्न पनि आदेश दिन सक्छ। अब यस्तो अवस्थामा चाहिँ अन्तरिम आदेश पनि दिन्छ। अन्तरिम भनेको मुद्दा चल्दा चल्दै विभिन्न दिने आदेशहरू छन्। दफा 100 देवानी कार्यविधि संहिताको दफा 158, दफा 28, जिल्ला नियमावलीको दफा 35, यी तीन चारवटा कुरा चाहिँ थाहा पाउनु। यथास्थितिमा नराखे निरर्थक हुन्छ अथवा यथास्थितिमा चाहिँ काम गर्दा गर्दै चाहिँ त्यो चिज अगाडि बढायो भने बिग्रिन्छ। त्यस्तो अवस्थामा रोक्नको लागि।
अन्य कुनै उचित आवश्यक त्यसको इस्युको अन्तिम टुङ्गो नलाउँदाखेरि अर्को समस्या देखिने भयो भने त्यसलाई त्यो समस्याबाट रोक्नको लागि दिने अर्को कुनै आदेशहरू पनि जारी गर्न सकिन्छ। अथवा टाइम पिरियड, खास अवधि तोकेर पनि निषेधाज्ञा जारी गर्न सकिन्छ। पक्षमा अन्तरिम गरिदिन पनि सकिन्छ, सकिने हुन्छ। अथवा दाबीको यथास्थितिमा राखी दाबी निरर्थक हुने देखिएमा त्यो इस्युलाई यथास्थितिमा राख्ने आदेश पनि दिन सकिन्छ। अनि अन्तरिम आदेश छलफलमा सहभागी हुन पाऊँ भन्ने आधार र कारण दिई निवेदन दिएमा, इजलासमा पेश भएमा सो अनुसार छलफलमा राख्नुपर्ने भए छलफलमा राख्न सकिन्छ। यसरी कुनै व्यक्ति र निकायलाई बुझ्नुपर्ने देखिएमा, अन्य कुनै विषयमा देखिएमा उक्त कुरा चाहिँ जोडेर हिँड्छ। त्यसकारणले निषेधाज्ञा अदालतले प्रत्यार्थीको नाममा दिइने आदेश, जुन आदेश त्यो अधिकारको हनन कहाँ के कसरी हुने भयो त्यसको बारेमा रोक्न, अब बेसी नगर्न, गराउन अथवा त्यसको अवधि तोकेर समय किटान गरेर दिने आदेशहरू अथवा निरन्तरता पाउँदा केही अप्ठ्यारो हुने स्थिति भयो भने त्यसलाई र छलफलमा पटक पटक छलफलको प्रयोजनको लागि आदेश जारी गर्न पनि सक्छ। यसरी पुनः आदेश जारी हुने स्थिति पनि बन्न सक्ने भयो भने रहन्छ। तर निषेधाज्ञाको अन्तरिम आदेश रद्द पनि हुन्छ। त्यो चाहिँ कस्तो भने दफा 159 देवानी कार्यविधिको दफा 28, जिल्ला अदालत न्यायालयको दफा 35। सुनवाई गर्दा, छलफल गर्दा अन्तिम टुङ्गो नलागेर अन्तरिम आदेश स्वतः अन्तिम टुङ्गो नलागेर अथवा पुगेर अन्तरिम आदेश बीचबिचमा दिएका आदेशहरू चाहिँ मुद्दाको अरू नै विषयतिर गयो मोडियो भने त्यस्तो अवस्थामा चाहिँ अन्तरिम आदेश चाहिँ रद्द हुन सक्छ। र कहिलेकाहीँ छलफल बसेर छलफल बसिसकेर छलफलको आदेश हुन्छ। छलफलको आदेशबाट चाहिँ दुई पक्ष छलफल गराई, प्रत्यार्थी झिकाई छलफल गराई टुङ्गोमा पुगिसकेपछि अन्तरिम आदेश सकिन्छ। कहिलेकाहीँ यो चाहिँ क्षतिपूर्तितिर पनि लाग्छ। दाबी गरेर क्षति मगाउने कुरा भए, अन्तरिम आदेश रद्द भएमा, शर्त सम्बोधन हेरफेर भएमा, हानि नोक्सानी भएको देखिएमा वास्तविक हानि नोक्सानी छुट्याई बापत क्षतिपूर्ति आदेश, हानि नोक्सानी छुट्याई क्षतिपूर्तिको आदेश पनि दिन सकिन्छ। र अन्तरिम आदेश माग गर्ने पक्षले प्रत्यार्थीले आदेश बमोजिम क्षतिपूर्ति भुक्तान गर्नुपर्छ। कहिलेकाहीँ गलत किसिमले चाहिँ अन्तरिम आदेश माग गरेर विपक्षलाई हानि भयो भने पनि विपक्षीले पनि त्यो प्रत्यार्थीले पनि त्यसको माग दाबी गर्न सक्छ। यो चाहिँ हामीले जान्नु। त्यही भएर निषेधाज्ञा ज्यादै सोचेर संवेदनशील भएर मुद्दा गर्नुपर्छ। सूचना तामिल गर्छ 15 दिनभित्र लिखित जवाब पेश गर्न, 3 दिनभित्र निषेधाज्ञाको बाटाको म्याद बाहेक 3 दिनभित्र र 15 दिन जवाब पेश गर्ने आदेश दिन्छ जिल्ला अदालत न्यायालयको दफा 36 ले भन्छ। अनि बन्दी प्रत्यक्षको हकमा एक पटकमा 7 दिन हुन्छ भने निषेधाज्ञा एक पटकमा 15 दिन हुन्छ। हामीले बुझ्नुपर्ने। सुत्केरी हुने भइपरि आएको विशेष अवस्थामा 15 दिन म्याद थपिदिन सकिन्छ। खारिज हुने छलफलको कुरा भए तारिक थमाउन स्थगित गर्न पाइँदैन। र जिल्ला अदालत नियमावलीको दफा 39 ले चाहिँ निवेदन तारिक गुजारी थाम्न पाउने म्याद समेत भुक्तान भएपछि निवेदनको प्रयोजनको समाप्त भएपछि निवेदन परेमा तामिली राख्ने व्यवस्था पनि हुन्छ। र रिट प्रकृतिको निवेदनमा दस्तुर चाहिँ निषेधाज्ञाको रूपमा 500, लिखित जवाब पेश गर्दा रु 50, सरकारी कार्यालयमा पेश हुने लिखितमा जवाफमा दस्तुर लाग्दैन। त्यसकारणले हामीले यो कुरालाई ज्यादै गम्भीर भएर बुझ्न नितान्त आवश्यक छ। जिल्ला अदालतमा यो कुरा गर्न सकिन्छ। उच्चमा अरू विशेष प्रकारका रिटहरू उच्चको विषयमा छलफल गर्दा अरू रिटहरूको बारेमा भिडियो बनाउनेछु। आजै निषेधाज्ञाको कस्तो लाग्यो, अरू केही कन्फ्युज भएमा लेखी पठाइदिनुहोस्। Video like, subscribe बेल आइकनमा क्लिक र कमेन्ट गरिदिनु होला। नमस्ते।